कला निखार्न गरिएको सङ्घर्ष र विभिन्न अनुभूति उजागर गर्ने खबर सेन्टरको प्रस्तुति कार्यक्रम कला संवाद।
नमस्कार, कला संवादको नयाँ श्रृङ्खलाको साथमा म स्मृति पोखरेल खबर सेन्टरको स्टुडियोमा उपस्थित भइसकेको छु। विभिन्न कला क्षेत्रमा रहनुभएका कलाकर्मीहरूको साथमा आउने यस कार्यक्रम कला संवादमा आज भने हामीसँग हुनुहुन्छ तपाईँ हामीले सर्वाधिक रुचाइएको गायक, जसलाई हामीले दोहोरी च्याम्पियनको सेकेन्ड रनर पनि बनाएका थियौँ, गायक सबिन आचार्य। आउनुहोस्, यहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार अनि धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ हजुर?
पछिल्लो समय यस्तै हो, दोहोरीमै हो।
लाइभ दोहोरीहरू पनि मिठो गाउनुहुन्छ होइन?
अलिअलि।
हजुर, लाइभ दोहोरीमै व्यस्त हुनुहुन्छ भनेपछि।
हजुर हजुर, दिउँसो अब समय हुँदा युट्युबतिर अनि साँझ दोहोरी साँझ, त्यस्तै छ।
हजुर, दोहोरी साथमा जब गर्नुहुन्छ कि आफ्नै छ?
दोहोरी साँझमा जबै हो, आफ्नो त छैन।
जब ए दिउँसो चाहिँ लाइभ दोहोरीहरू सुटिङ हुन्छ होइन?
हजुर, दिउँसो चाहिँ अब सधैँ त हुन्न, कहिलेकाहीँ अब कहिले आफ्नो कहिले साथीभाइको होइन, त्यस्तै
यहाँले त धेरै आफ्नै युट्युब च्यानलबाट राखिरहनु भएको देखिन्छ।
हो। आफ्नैबाट नै आउँछ धेरै चाहिँ।
एकदमै व्यस्त हुनुहुन्छ भनेपछि लाइभ दोहोरीतिर
अब ठिक ठिकै हो, त्यति धेरै व्यस्त पनि होइन, तर व्यस्त हुन पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ।
व्यस्त नै भन्नु, व्यस्त नै भन्नु पर्यो अब यतिकोलाई।
हजुर हजुर।
अनि कार्यक्रम कला संवादमा आइसकेपछि कला सम्बन्धी नै कुराकानीहरू हामीहरूले गर्छौँ, त्यो त हजुरलाई थाहा छँदैछ। सङ्गीततर्फको हजुरको यात्रा चाहिँ कसरी सुरु भयो, सबैले जान्न चाहन्छ, त्यही भएर सोधिहालेँ कि।
यो चाहिँ अब पहिला पहिला पनि मैले इन्टरभ्यूहरूमा भन्ने गरेको छु है।
हजुर,
म चाहिँ पूर्वको मान्छे। हाम्रोमा पहिला अब हामी सानो हुँदाखेरि त्यति धेरै दोहोरी गीतहरू चाहिँ उता बज्दैन थियो। मेरो चाहिँ अङ्कलहरू पोखरातिर बस्नुभएको भएर चाहिँ मलाई त्यताको प्रभाव परेको हो। मलाई दोहोरी गायकै बन्छु, गीतै गाएर हिँड्छु भन्ने त थिएन, तर मन चाहिँ एकदम पर्थ्यो कि अनि त्यही मन परेको कारणले नै यहाँसम्म आइयो भनौँ न।
पहिलो पटक चाहिँ हजुरलाई सङ्गीतले चाहिँ छुने काम चाहिँ कसरी गर्यो?
भर्खर भर्खर युट्युब सुरु भएको थियो, त्यति बेला अब पशुपति दाईहरूको अरू अरू अब अग्रज कलाकारहरूको लाइभ दोहोरीहरू, स्टेज प्रोग्रामहरू हेर्दाखेरि चाहिँ एकदम मलाई नि यो गाउन पाए हुन्थ्यो, त्यो त्यताबाट चाहिँ रहर पलाएर आयो कि।
हजुरलाई चाहिँ अब मेरो स्वर राम्रो छ, मैले गाएँ भने चाहिँ मलाई दर्शकहरूले माया गर्नुहुन्छ जस्तो चाहिँ कहिले लागेको यस्तो चाहिँ?
यो चाहिँ अब एकदम आफू गाउँमा हुँदाखेरि चाहिँ अब स्कुल हुँदी अनि कहिलेकाहीँ कसो गाइन्छ नि, त्यति बेला चाहिँ अब सबले यस्तो राम्रो स्वर छ भनिदिने है।
हजुर।
तर यहाँ काठमाडौँ आएर दोहोरी साथमा काम गरेपछि त स्वर त केही नै होइन रहेछ, त्यो अरूको देखियो नि त, त्यो चाहिँ काम चलाउ यसो रहरे गायक टाइपको मात्रै रहेछ जस्तो फिल भयो क्या। सुरु सुरुमा आउँदाखेरि अब त्यति मेलोडी नै नपुग्ने भाकाहरूमा होइन, अनि त्यसपछि एकदमै मिहिनेत गरेर अहिले चाहिँ अब अलिकति सुन्न सकिनेसम्म गाउन सक्ने भइयो।
काठमाडौँ आएर सङ्गीत सिक्नुभयो कि अब दोहोरी साथमा गाउँदा गाउँदै सिक्नुभयो?
पहिला म आरआरमा आएर म्युजिक क्लास जोइन गरेँ, अनि त्यहाँ 6 महिना जति सिकेपछि दोहोरी साँझमा पनि काम पाउनै गाह्रो थियो त्यति बेला है, नयाँ मान्छेले बल्ल बल्ल दुई चार ठाउँ गर्दै निकाल्दै गर्दै निकाल्दै गर्दा गर्दै निर्माया दोहोरी साँझबाट चाहिँ त्यो दोहोरीको यात्रा सुरु भयो। त्यसपछि चाहिँ अब राम्रै भयो भनौँ न, सिक्न पाइयो, सिक्ने अवसर पाइयो। दोहोरी साँझलाई मेन अब पहिलो पाठशाला हुन्छ नि दोहोरीको, त्यसकै रूपमा लिने गर्नुहुन्छ सबैले।
हजुर,
मैले पनि त्यही दोहोरी साँझ यदि नभइदिएको भए कहाँ गएर सिक्ने त होइन।
सानैदेखि गीत गाउँथेँ भन्नुभयो हजुरले।
सानैदेखि गाउँथेँ गीत चाहिँ।
सानो बेलामा कुनै छेडहरू त्यसो याद छ जुन छेड चाहिँ तपाईँले गीत सुरुको गीत गाउनुभएको थियो?
म 2-3 कक्षामा पढ्दा अब त्यति बेला भर्खर भर्खर ससुरालीमा गीत एकदमै चलेको थियो, 4मा पढ्दा होला त्यति बेला चाहिँ। अनि मैले स्कुलमा गाएको थिएँ दोहोरी, के अरे त्यो ससुरालीमा गीत। त्यहाँबाट अनि अब सबैजनाले मिठो गायो भन्नुभयो, त्यसपछि चाहिँ गाउन थालियो भनौँ।
स्कुलको वार्षिक उत्सव थियो कि शुक्रबारे कार्यक्रमहरू त्यस्तो के थियो त्यो बेला तपाईँले जुन बेला गीत गाउनुभयो?
हाम्रोमा त वार्षिक उत्सव भएन, सरस्वती पूजाको कार्यक्रम थियो क्या, त्यस्तै त्यस्तै एउटा कार्यक्रममा गएको थिएँ।
ए
त्यसपछिदेखि चाहिँ अनि स्कुलतिर नि यस्तो हुन्थ्यो कि उतातिर म दोहोरी गाउने, दोहोरी खासै म्युजिक ट्र्याकहरू पनि नहुने, खुल्लै गाउनु पर्ने होइन, ट्र्याक पाउँदैन थियो नि त अहिले जस्तो थिएन त्यति बेला। अनि आधुनिक गीत गाउनेहरूको चाहिँ ट्र्याक हुन्थ्यो अब क्यासेट चक्कामा, हाम्रो चाहिँ हुँदैन थियो। त्यही भएर खासै त्यस्तो गाएर पनि हिँडेन कि। पछि यहीँ काठमाडौँ आएदेखि नि अब मलाई एकदमै रहर मनमा त्यो एकदमै इच्छा शक्ति भएर चाहिँ काठमाडौँ गएर दुवै सालमा भए पनि काम नगई भएन भनेर हिँडेको क्या।
ए, घर परिवारको चाहिँ कतिको सपोर्ट पाउनुभयो सुरुवाती अवस्थामा?
सुरुमा चाहिँ अब अङ्कल र बुवाले चाहिँ एकदम सपोर्ट गर्नुहुन्थ्यो।
हजुर।
मम्मीले चाहिँ अलिक यतै बसेर, अब त्यता पनि मेरो राम्रो जागिर थियो नि त, विराटनगर बस्दा पनि राम्रो जागिर थियो, यही काम नछोडेको भए हुन्थ्यो, यही राम्रो थियो, सँगै हुन्थ्यो भन्ने अलिकति दुःख गर्नुहुन्थ्यो। पछि पछि हुँदै गएपछि त फेरि सबैले सपोर्ट गर्नु।
हजुर, मम्मीलाई त अब आफ्नो बच्चा सँगै रहिदियो हुन्छ जस्तो लाग्छ नि त, त्यही भएर पनि।
त्यही भएर होइन, उहाँ पनि मेरो फेरि एकदम राम्रो जागिर थियो।
हजुर।
अनि त्यो पनि अब एकदम मेरो इच्छा शक्तिले मात्रै हो क्या यो फिल्डमा ल्याएको, नत्र भने मलाई अब कामको हिसाबले चाहिँ मैले एक किसिमको बनाइसकेको थिएँ।
हजुर। उहाँ चाहिँ के काम गर्नुहुन्थ्यो भन्न मिल्छ अहिले?
मिल्छ काम त मैले धेरैवटा गरेँ।
होइन, जुन तपाईँले छोडेर गीतकै लागि आउनु।
मैले छोडेको चाहिँ म महेन्द्र सोरुम स्कर्पियोहरू त्यसको सेल्समा थिएँ क्या।
हजुर। ए ए, राम्रै थियो काम।
काम एकदम राम्रो थियो, मलाई त्यस्तै मन पर्थ्यो।
गीत सङ्गीतले नै तपाईँलाई तानेर काठमाडौँसम्म लिएर आयो।
हजुर हजुर।
डाइरेक्ट काठमाडौँ नै आउनुभयो होइन, पोखरा बस्नुभयो?
होइन होइन, म दुई तिनचोटि आउँदै फर्किँदै गरेँ, दोहोरीमा काम पाइएन होइन।
हजुर।
अनि दुई तिनचोटि जतिचोटि उहाँ विराटनगर छोडेँ त्यतिचोटि जागिर चेन्ज गर्नु पऱ्यो होइन, यता आउँदै फेरि ट्राई गर्दै फेरि जाँदै, त्यसरी एकदमै मलाई त्यो बेला चाहिँ साह्रै नै दुःख थियो क्या। अब अरू कुराको त्यस्तो दुःख नभए पनि अब कामै नपाउने होइन, घर कहाँ भनेर सोधेपछि अब यता पास्टर हो भनेपछि त अब उताकाले गाउन होला भन्ने ट्राई गर्ने नदिने नपत्याउने।
नपत्याउने। अहिले त फेरि सबैले पत्याउनुहुन्छ नि त, अहिले त धेरै चेन्ज भइसक्यो।
पत्याउनु त मैले दोहोरीमा काम गरेको 7-8 दिनमै मैले धेरै नै प्रगति गरेको थिएँ होइन, म एकदमै लास्टै मिहिनेत गर्थेँ।
हजुर।
अनि त्यसपछिदेखि नै युट्युबतिर पनि मैले गाउन थालिहालेँ, अन्त मेरोमा आइज भन्नु थालिहाल्नु भयो त्यसपछि त।
ए
पहिला पहिला काम नदिने दोहोरी साथले पनि मेरोमा आइदिनु भन्न थालिहाल्नु पनि त्यसपछि।
हजुर, पहिला यस्तो हो कि पहिला सुरुमा चाहिँ अब जसले पनि पत्याउँदैन, काम देखेपछि काम परिवर्तन त।
हो त्यही भएर चाहिँ मलाई अहिले पनि नयाँ आउने साथीहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ एकदम सपोर्ट गर्न मन लाग्छ क्या, आफूले दुःख पाएको भएर। तर त्यस्तो जमाना छैन अहिले फेरि, अहिले त कोही न कोहीले सपोर्ट गरिहाल्नुहुन्छ कि, अलिकति राम्रो शब्द भन्ने, अलिकति मिठो स्वर भएकाहरूलाई गरिहाल्नुहुन्छ सपोर्ट।
अहिले डिजिटल जमाना डिजिटल जमाना छ नि त अहिले त, अनि इन्टरभ्यूहरू लिएपछि भइहाल्नुहुन्छ, एकदम इजी छ अहिले त।
हजुर हजुर।
अहिले उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अहिले एकदम भाइरल भइरहनु भएको जो हुनुहुन्छ
उहाँहरूलाई त म भाग्यमानी भन्न चाहन्छु। होइन हो, यस्तो हो मेरो, होइन यस्तो हो कि मेरो विचारमा चाहिँ कस्तो भने नि, अब 15-20 वर्ष साधना गर्नेहरूले नि मार्केट पाइरहेको हुँदैन होइन।
होइन भन्नाले अब भाग्यमानी त यसै नै हुनुहुन्छ नै, अब सिकेर आउनुहोस् भन्न चाहनुहुन्छ कि? हजुर।
उहाँहरूसँग यस्तो हामीसँग दोहोरीमा काम गर्ने दाइ दिदीहरू यस्तो यस्तो हुनुहुन्छ है, उहाँहरूको अगाडि गीत गाउन पनि हामीलाई आँट आउँदैन, त्यस्तो त्यस्तो मान्छेहरूलाई कसैले चिने आउँदैन। अनि भर्खर अब आउनेहरू अब नराम्रो त होइन, फेरि एकदम राम्रो प्रतिभा भएर एकदम मिठो आवाज शब्द त्यस्तै भन्ने साथीहरू आउनुहुन्छ होइन। त्यो त अब एउटा लक पनि त हो नि त होइन।
हजुर।
सट्ट अब त्यत्रो वर्ष काम गर्नेहरू त त्यहाँ कुचिएर बस्नु पऱ्यो, अनि आउने बित्तिकै सबैजनाले चिन्न पाउने, मेन हाम्रो टार्गेट त सबैतिर चिनियौँ होइन, गायक हो भनेर गायिका हो भनेर चिनिन पाइए हुन्थ्यो भन्ने नै हुन्छ। र त्यसलाई चाहिँ कसरी राम्रो गर्न सकिन्छ भने अब चिन्न पनि चिनियो, अनि आफूले चाहिँ आफूलाई नबिर्सिने, अनि मजाले साधना गर्दै जाने, अनि दिगो हुन्छ क्या। नत्र भने त धेरै मान्छेहरू त आउनुहुन्छ जानुहुन्छ नि त।
हजुर।
त्यो नहराउनको लागि चाहिँ अब चिन्न त चिनियो, तर अब मजाले साधना गर्ने होइन, आफूले सिक्दै पनि जाने, आफूलाई भगवान्ले जति दिएको छ त्यो त दिएको छँदैछ। तर अब भर्खर गाउँबाट आएको मिठो स्वर हुने मान्छेले खत्रै दोहोरी त गाउन सक्दैन नि त शब्दहरू होइन, अलिअलि गाइएला।
हजुर।
अब हामी त प्रतियोगिताहरू, म पहिला दोहोरी च्याम्पियनमा जाँदाखेरि अब मैले दुईवटा तिनवटा प्रतियोगिता भिडेको थियो, खासै मलाई आउँदैन थियो, आफूले गाउने बेला पनि लास्टै डराउँथेँ होइन।
हजुर।
अब अहिले जस्तो भएको भए त कस्तो गाउँथ्यो होला जस्तो हुन्छ नि त।
हजुर।
त्यसपछि पछिका प्रतियोगिताहरू बरु जित्दै गइयो, फर्स्ट पनि भइयो, धेरै ठाउँमा सेकेन्ड थर्ड पनि भइयो। अनि त्यो चाहिँ अब कामले काम सिकाउँदै जाने हो। अहिले चाहिँ दोहोरी च्याम्पियन भइदियो भनेदेखि चाहिँ अझै मिठो दिन्थे जस्तो हुन्छ क्या, अहिलेको जतिको गाउन सक्ने भएको भए प्रतिस्पर्धीले भनेका शब्दहरू बुझ्ने भइरहेको भए। त्यति बेला त्यति धेरै जान्ने थिएन, तर पनि एउटा लकले पनि साथ दिनु पर्दो रहेछ होइन।
हजुर
त्यो अहिलेको नयाँ आउनेहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु, अब राम्रो हो, नयाँ नयाँ टेस्ट हामीले पनि सुन्न पाउँछौँ, उहाँहरूबाट पनि हामीले धेरै कुराहरू सिक्न पाइन्छ क्या।
हजुर।
कति मिठो मिठो आवाज है सुनिरह जस्तो लाग्ने, म त नयाँहरूको धेरै हेर्छु कि, तर त्यसलाई चाहिँ टिकाउने चाहिँ कसरी भन्नेतिर जानु पऱ्यो क्या। अब आज आएर 5-7वटा गीत गाएर हराइहाल्न भएन।
अनि हजुरले दोहोरी च्याम्पियनको कुरा गर्नुभयो होइन, दोहोरी च्याम्पियनमा हजुर सेकेन्ड रनर हुनुभयो है।
हजुर,
सेकेन्डसम्म कसरी स्टार्ट गर्नुभयो दोहोरी च्याम्पियन चाहिँ? साथीहरूले जाउँ भनेर कि आफ्नै इच्छा शक्तिले कि?
होइन, अब दोहोरी च्याम्पियनको मेन परिकल्पना नै हाम्रो आदरणीय दाइ बद्री पङ्गुङ दाइ, अब उहाँहरूले त्यो कार्यक्रम गर्दै हुन्छ अनि जानेपछि अब म निर्मायामा नै काम गर्थेँ बद्री दाइको दोहोरीमा।
हजुर हजुर
हामीले यस्तो यस्तो कार्यक्रम ल्याउँदैछौँ, एउटा केटी खोज्नु पऱ्यो बाबु भन्नुभयो। अनि त्यति बेला अब रिता बहिनीलाई मैले भर्खरै निर्माया दोहोरी नै लगाएको थिएँ, उसको आवाज चाहिँ एकदम म फ्यान थिएँ।
हजुर, मिठो छ उहाँको आवाज।
अनि यो बहिनीलाई लिएर जान्छु, यसो सल्लाह पनि गर्न पाइन्छ सँगै बसेर भनेर चाहिँ बहिनीलाई लिएर गएपछि उसको आवाजले नै एक किसिमको मार्केटै सकेको थियो। अब अहिले त्यस्तै त्यस्तै भएर बहिनी घरतिरै छ, अहिले स्वास्थ्यले पनि साथ दिएको छैन।
हजुर, दोहोरी च्याम्पियन जितेर आइसकेपछि चाहिँ मम्मी बुवाले जुन फ्यामिलीले चाहिँ के भन्नुभयो?
अब च्याम्पियनै जित्यो भए त अझ
सेकेन्ड रनर भएको पनि जितेछ र हो नि त।
हजुर हजुर, तर मेरो लागि त, हाम्रो लागि त अब हामी नयाँ टिम पनि थियो होइन, थर्ड हुनु पनि एकदम जितेभन्दा ठुलो हो क्या। त्यो के त्यो एकदमै ठुलो कुरा हो हाम्रो लागि चाहिँ, किनभने कस्तो कस्तो कति वर्षदेखि गाइराख्नु भएको दाइ दिदीहरू पनि त्यो ठाउँमा पुग्नु भएको थिएन।
हजुर
तर त्यो मात्रै पनि सबै थोक होइन, मलाई चाहिँ एउटा सिकाइको क्रममा चाहिँ एकदमै ठुलो अवसर मिल्यो क्या।
हजुर
घरमा त एकदम खुसी हुनुभयो सबैजनाले। त्यति बेला त अब लगभग धेरै दोहोरी भनेपछि त दोहोरी च्याम्पियन लगभग हेर्नु नै हुन्थ्यो नि त। अनि अहिले पनि अब दोहोरीतिर कतै भेट्नुभयो भने तपाईँ दोहोरी गाउनुहुन्छ होइन भन्ने वातावरण पनि त्यसैले बनाएको हो क्या खासमा।
हजुर
त्यसपछि अब युट्युबहरूमा पनि राम्रो भ्युज भयो, एक किसिमले राम्रै भइरहेको थियो। फेरि बिचबिचमा चाहिँ कस्तो भयो भने दर्शकहरूले, मैले अब आफूले पनि दोहोरी सुटिङ गरेर हालिरहेको हुन्छु, अरूकोमा पनि गरेर गाइरहेको हुन्छु, तर त्यो पहिला दोहोरी च्याम्पियन जस्तो अथवा कुनै न कुनै केही न केही एकदम भाइरल नभइकन दर्शकहरू समक्ष पुग्दैन। अनि अब दर्शकहरूले कता हराएको आजकल भन्नुहुन्छ नि त एउटा क्वेसन, तर म हराएको चाहिँ हुन्न, उहाँहरू समक्ष मेरो दोहोरीहरू चाहिँ नपुग्यो हो क्या। म त कन्टिन्यू गरिरहेको छु होइन, दोहोरीहरू मैले गाइरहेको छु, दर्शक समक्ष चाहिँ पुग्दैन। उहाँहरूले चाहिँ बरु नामै सर्च गरेर, जस्तै सबिना चाहिँ सर्च गरेर त आउँछ, तर उहाँहरूले चाहिँ यसो फेसबुकमा अथवा टिकटकमा ट्याक्क त्यो भाइरल भएको चिज भेट्नुभयो भने हेर्नुहुन्छ, आफै खोजेर हेर्नुहुन्न, अनि हराए जस्तो फिल हुन्छ क्या।
हजुर
त्यो चाहिँ भएको हो। अब
त्यो पनि हो। अनि अहिले फेरि ठ्याक्कै सबै चेन्ज भयो क्या। अहिले गीतहरू जुन कुनै पनि बजारमा आएपछि बुस्ट गर्ने चलन छ अगाडि लिएर आउनलाई, धेरै बुस्ट गर्नुभएको गीतहरू अगाडि आउँछ नि त युट्युबमा, अनि त्यसले गर्दा पनि अलिकति पछाडि पऱ्यो हो कि जस्तो लाग्दैन हजुरलाई?
खै त्यतापट्टिको आइडिया चाहिँ मसँग छैन होइन, तर मैले चाहिँ अब कन्टिन्यू लाइभ दोहोरीहरू हालिरहेको हुन्छु।
हजुर हजुर
दर्शकहरूले फेरि खोज्नु पनि हुन्छ क्या, मलाई एकदम माया पनि गर्नुहुन्छ क्या धेरै ठाउँबाट।
हजुर हजुर
जस्तै फेसबुकमा पनि तपाईँको दोहोरीहरू आउँदैन आजकल भनेर मेसेज पनि आइरहेको हुन्छ। तर त्यही हो क्या, दर्शक समक्ष अलिकति भाइरल नै भयो भने पुग्ने हो, नत्र पुग्दिँदैन कि, त्यति चाहिँ समस्या हो।
हजुर
नत्र भने अरू त ठिकै छ, अहिलेसम्म चलेकै छ होइन।
हजुर, माया गर्नु भएको छ दर्शकहरूले, त्यही ठुलो कुरा हो।
हजुर हजुर, माया त अब गर्नु नै हुन्छ एकदम।
हजुरले पहिलोचोटि स्टुडियोमा गएर रेकर्डिङ गरेको गीत कुन थियो?
मेरो मनैमा छ नि भन्ने गीत थियो।
ए, त्यो गीत गाउने माहौल चाहिँ कसरी जुट्यो?
त्यो गीत चाहिँ हाम्रो एके दिका भन्ने एकजना साथी हुन्छ, उहाँले लिनुभएको रहेछ गाउँछु भनेर।
हजुर
अनि प्रकाश पराजुली अब हामी एकदम मिल्ने साथी मात्रै दाई भनेरै सम्बोधन गर्छु होइन, उहाँबाट पनि मैले धेरै कुराहरू सिक्ने अवसर पाएँ।
हजुर
त्यति बेला उहाँ एकदम प्रखर दोहोरी प्रतियोगी गायक हुनुहुन्थ्यो होइन, स्वर पनि मिठो, प्रतियोगिता पनि जितिहाल्ने जहाँ गए पनि उहाँको पछि पछि लागेर होइन मैले पनि धेरै कुरा सिकेँ।
हजुर।
उहाँले मेलोडी बनाउनु भएको रहेछ, प्रहलाद सुवेदी दाइले शब्द बनाउनु भएको रहेछ, अनि मलाई एकदम मन पऱ्यो यो गीत चाहिँ म गर्छु नि त भनेर गर्ने आफै हो।
ए, लगानी पनि आफै? ए आफै हो।
मेरो त धेरै जसो गीतहरू आफ्नै लगानीमा छन्, आफ्नो च्यानलमा भएको छ।
ए हजुर, त्यो गीत एकचोटि दर्शकहरूलाई फेरि सुनाउन चाहनुहुन्छ, एकचोटि यहीँबाट सुनाउनु न।
हुन्छ। हे पिरतीले कुन बाटो हिँडायो, कहिले खुसी कहिले पिर चिनायो, मनैमा पिर छ नि। 9 दिनमा नौलो भएको माया, 20 दिनमा हौ कि त बिर्सनी। कुन बाटो हिँडायो, कहिले खुसी कहिले पिर चिनायो, मनैमा पिर छ नि। 9 दिनमा नौलो भएको माया, 20 दिनमा हौ कि त बिर्सनी। ए 9 दिनमा नौलो भएको माया, 20 दिनमा हौ कि त बिर्सनी। झन्डै गीतै बिर्सिएछ नि त, धेरै भयो नगाएको,
हजुर हजुर, कोही बेलामा यस्तै हुन्छ, कन्फ्युजन हुन्छ। मैले फेरि फर्स्ट गीत नै गाउन लागेँ नि त, त्यही भएर पनि होला हजुरलाई।
धेरै भइसक्यो। हजुर।
हजुरको सानैदेखिको इच्छा होइन गायन क्षेत्रमा, सानैदेखि गीत गाउँछु भन्नुभयो, त्यो भनेपछि नि अब सानैदेखिको इच्छा। अनि यो गायन क्षेत्रमा आइरहँदा चाहिँ केही कठिनाइहरू चाहिँ दर्शकहरूलाई सुनाउन चाहनुहुन्छ?
अब कठिनाइ त हेर्नु, सब मान्छेको जिन्दगीमा है आफ्ना आफ्ना कथा हुन्छन्, आफ्ना आफ्ना व्यथा हुन्छन्।
हजुर।
सबैले भन्ने त्यही एउटै हो, यस्तो दुःख गरे उस्तो दुःख गरे होइन। मेरा पनि छन् धेरै। यो कस्तो भने आफूले अब सहज जिन्दगी बाँचिरहेको बुवा आमाको काखमा, अब त्यहाँबाट आफ्नै मन खुसीले घर छोडेर हिँडेपछि अनि यहाँ पनि अब काम नभएपछि त्योभन्दा दुःख के होला र होइन। अब बाटै पनि काठमाडौँमा फर्स्ट टाइम आउँदा त्यही रत्नबागतिर गयो भने हराएको हराइ हुन्थ्यो होइन। मैले बाइक चाहिँ फेरि घरबाटै लिएर आएको थिएँ, तर म कति फन्का घुम्थेँ त्यहाँ, थाहै हुँदैन थियो कि मलाई बाटो नदेखेर क्या, कता गएँ कता गएँ हुन्थ्यो। धेरै छ। अब राति दोहोरीमा सुरु सुरुमा काम गर्न जाँदाखेरि रुम फर्किने बाटै नदेखेर बाहिरै बसाइदिनेहरू पनि छन् होइन। धेरैचोटि त्यस्तो भएको छ कि मेरो।
हजुर, तपाईँले चाहिँ सङ्गीत क्षेत्रमा सबैभन्दा ठुलो चुनौती चाहिँ के भोग्नुभयो, के लाग्छ कि मैले यो चाहिँ यत्रो ठुलो चुनौती भोग्नु पऱ्यो जस्तो चाहिँ?
मलाई सबैभन्दा दुःख लाग्ने चाहिँ नि जस्तो दोहोरी प्रतियोगिता, अब हामी त प्रतियोगिता हिँड्छौँ होइन, अब कहिले जितिन्छ कहिले हारिन्छ। कस्तो कस्तो मलाई चाहिँ मेरो भेगीय शब्दहरू हुन्छ नि, हो त्यस्तो भेगीय शब्दहरू ठ्याक्कै अनुप्रास मिलाएर भनिन्छ क्या।
हजुर।
जस्तै अब हाम्रोतिर के अरे पश्चिमतिर बोलिने शब्द छोप्नु भन्नु र हाम्रोतिर समाउनु भन्छ होइन। छोप्नु भनेको चाहिँ ढाक्नु भन्ने बुझिन्छ होइन। हो त्यस्ता त्यस्ता कुराहरू। अनि अस्तिकै रनिङ सिलमा पनि मैले एउटा शब्द उतैतिर हाम्रोतिर प्रचलित तर यतातिर नबुझिने टाइपको हुन्छ नि त्यो भेगीय शब्दहरू।
हजुर।
हो यस्तो यस्तो शब्द भनेर म हार्छु नि दोहोरी, अनि चाहिँ मलाई लास्ट पीडा लाग्छ कि, किनभने मैले भन्न खोजेको नि राम्रै हुन्छ, बिग्रिया पनि हुँदैन होइन।
हजुर।
अनि तर अब यता जजहरू सबै पश्चिम भेगकै हुनुहुन्छ, अनि फेरि अब भेगीय शब्दहरू सबैले बुझ्नु पनि हुन्न। मैले गाउने बेलामा पनि मलाई ख्यालै हुन्न क्या, बोलिरहेको शब्द ठ्याक्कै भनिहालिन्छ। हो त्यो त्यस्तो बेलामा चाहिँ मलाई एकदमै पीडा हुन्छ क्या, किनभने मणिपुरी त्यही पश्चिमतिरै जन्मेर हुर्केको भए यस्तो त हुन्थेन होला जस्तो हुन्छ क्या। त्यो भेगीय शब्दहरूले चाहिँ दोहोरी प्रतियोगितामा मलाई एकदमै हानि गर्छ, त्यो बेला मलाई एकदम दुःख लाग्छ। अरू भनेको त अब यो गीतहरू गरिन्छ, भ्यू जाने नजाने भन्ने कुरा आफ्नो ठाउँमा छ, आफूले राम्रा गीतहरू गर्नु पऱ्यो होइन।
हजुर।
त्यही नै हो, सबै ठाउँमा सफलता पाइँदैन, सबैले पनि सफलता पाएको हुँदैन।
तपाईँ पूर्वतिरको मान्छे, पूर्वेली गीतहरू पनि गाउनुभयो होइन?
मैले आफ्नै पनि एउटा पूर्वेली पूर्वेली टाइपको गीत चाहिँ गरेको थिएँ, तर त्यो अलिकति खासै माया पाउन सकिएन।
त्यो सबै भेगमा चल्ने गीत भयो भने अलिकति सबै भेगमा जान्छ, माया पनि हुन्छ। त्यही एक भेगको मात्र भएर के एकचोटि सुनाइदिनु न दर्शकलाई, फेरि पनि माया पाइन्छ कि यही मार्फतबाट।
हजुर हजुर। हुन्छ। लाज मानी मानी तर पनि ऊ आफैले आफूतिर तानी हान मट्याङ्ग्रो, हा गुलेलीमा ताँदो लगाई हान मट्याङ्ग्रो, गीत गाउने झ्याउकिरी खुट्टा फ्याँकी नाच्छ फट्याङ्ग्रो, ए गीत गाउने झ्याउकिरी खुट्टा फ्याँकी नाच्छ फट्याङ्ग्रो, खुट्टा फ्याँकी नाच्छ फट्याङ्ग्रो। यसको अब यो थेगो चाहिँ खासै बुझिने गरेकै छैन क्या होइन, के भने भने जस्तो भएको छ नि त।
हजुर।
तर यो चाहिँ हाम्रोतिर गाउने थेगो मात्रै चाहिँ हाम्रोतिर हामी सानो हुँदाखेरि हाम्रो मम्मी बुवाहरूले अङ्कलहरूले यस्तै यस्तै टाइपका गीतहरू एकदम फास्ट उसमा बजाएर मादलमा बजाएर नाच्ने गरिन्थ्यो क्या। अनि मैले चाहिँ त्यसैलाई अलिकति तोडमोड गरेर यो थेगो बनायो।
हजुर।
अगाडिको गीत उठान चाहिँ अब मैले अलिकति पछि पश्चिमतिर पनि गएको छु। त्यो दुइटै मिक्स मिक्स टाइपको छ। अब मलाई सुन्दा त आनन्द आउँछ, दर्शकहरूको माया चाहिँ खासै पाउन सकिएन।
हजुर, पाइन्छ पक्कै पनि। अब बिस्तारै, अब एकैचोटि भन्दा बिस्तारै बिस्तारै गएको राम्रो हो नि त।
पाउन सकिन्छ। हजुर,
पूर्व तपाईँलाई के लाग्छ, पूर्वको गीत पश्चिमेली पनि सुन्नुपर्छ अनि पश्चिमेलीको गीत पूर्वेली पनि सुन्नुपर्छ जस्तो लाग्दैन?
होइन, हामी त एउटै हो नि। हामी पूर्व पश्चिम भन्ने त हुँदैन।
सबै नेपाली हो होइन?
मलाई अब पूर्वको मान्छे होइन, सबै पश्चिमको, मेरो सङ्गत पश्चिम छ होइन। मेरो अब सबैभन्दा मिल्ने साथीहरू सर्कल सबै पश्चिम, अनि मलाई सपोर्ट गर्ने मेरा अब शुभचिन्तकहरू पनि प्रायः सबै पश्चिमको हुनुहुन्छ। यो पूर्व पश्चिम भन्ने त हुँदै हुन्न, तर मलाई त्यही भेगीय त्यही प्रतियोगिता गाउँदाखेरि चाहिँ भेगीय शब्दहरूले जस्तै पोहोरको सालको रनिङ सुरुमा पनि कस्तो भएको थियो भने मैले बे गरे कि गरे छैनौ भनेर सोधेको थिएँ होइन।
हजुर हजुर।
उहाँले उत्तर दिनुभयो बाले ज्वाइँ खोज्या छन् भन्नुभयो होइन। अब हाम्रोतिर चाहिँ खोज्या छन् भन्दा चाहिँ खोज्दैछन् टाइपको बुझेँ कि मैले। अनि म जतिकोले हुन्छ कि हुँदैन भनेपछि त अब म त हारिहालेँ नि त त्यहाँ त होइन। उहाँले त खोजिसकेका छन् भन्ने बुझिँदो रहेछ नि त। हो त्यस्ता त्यस्ता कुराहरूले चाहिँ मलाई अलिकति असर पारिरहेछ। अनि त्यो पनि हो। अनि अर्को कुरो भनेको मैले अब दोहोरी प्रतियोगिता देखेको, दोहोरी देखेकै काठमाडौँ आएर हो होइन। त्यति धेरै अनुभव पनि त छैन नि त।
हजुर।
वर्षमा त्यही 5-7 वटा प्रतियोगिताहरू हुन्छन्, त्यसमा पनि कति ठाउँमा जान भ्याइन्छ, कति ठाउँमा जान भ्याइँदैन।
समय होइन।
अनि हजुर, अनि त्यो भएर चाहिँ मलाई चाहिँ इन्ट्रेस्ट भनेको चाहिँ मलाई दोहोरी प्रतियोगिता चाहिँ एकदम गाउन इन्ट्रेस्ट लाग्छ है। त्यहाँबाट चाहिँ धेरै कुराहरू सिकिन्छ। जस्तै प्रतियोगिता एक ठाउँमा भिडेर आइयो भने त्यहीँ दोहोरी साजमा पनि आफ्नो फर्म छुट्टै हुन्छ क्या, खतरा गीत गाउँ जस्तो इनर्जी आउँछ कि।
हजुर।
अनि त्यो भएर चाहिँ त्यस्तो मलाई यो भेगीय शब्दले चाहिँ अलिकति असर गर्छ। अरू त ठिक छ।
त्यस्तो मिठो गीत गाउनुहुन्छ होइन, लाइभ जोडी पनि गाउनुहुन्छ। अनि हजुरको सङ्गीत, यो जुन सङ्गीत क्षेत्र छ नि, त्यो पछाडिको प्रेरणा चाहिँ को हुनुहुन्छ हजुरको?
हजुर, मेरो चाहिँ अब मेरो कान्छा अङ्कलले पनि एकदम मिठो गीत गाउनुहुन्छ। मेन चाहिँ अङ्कलले गीत गाएको देखेरै मैले गीत गाउन सिकाएँ होइन। अनि अब अङ्कल पोखरा बस्नुभयो, अनि त्यसपछि बाहिर जानुभयो। अब सबै भने जस्तो भएन नि त, मेरो सपना पुरा भएन, तेरो सपना चाहिँ पुरा गर भन्ने टाइपले अङ्कलले सल्लाह दिनुहुन्थ्यो।
हजुर।
अनि म आफूलाई पनि एकदमै इन्ट्रेस्ट लाग्ने, अनि त्यही भएर पनि म काठमाडौँ छिरेँ हो।
ए अनि मैले हजुरको एउटा कुरा सोध्न मन लाग्यो होइन, पोखरामा पनि धेरै दोहोरी साजहरू रोदीघरहरू हुन्छ नि त, अनि अङ्कल पनि पोखरा, अनि अङ्कलसँग नबसेर काठमाडौँ नै चाहिँ किन आउनुभयो हजुर?
हजुर, होइन अङ्कल त म काठमाडौँ आउनुभन्दा पनि धेरै अगाडि बाहिर गइसक्नु हो।
ए हजुर।
म एसएलसी दिएपछि चाहिँ केही 2-3 महिना पोखरा गएर बसेको थिएँ। अनि फेरि कस्तो भने अलि अङ्कलले अलिक शब्द बनाएर त्यो खालको दोहोरी गाउन अलिक सक्नुहुन्न थियो, नर्मल नर्मल गाउनुहुन्थ्यो, तर बेला बेला झुक्किने, दोहोरी नै गाउने भएपछि त त्यो हुन्न नि त, झुकिन अड्किनु त भएन।
हजुर।
अनि स्वर चाहिँ फेरि एकदम मिठो, अनि त्यो भएर अलिकति ट्राई गर्नुभएको भए, दोहोरी साँझतिर काम गर्नुभएको भए त सक्नुहुन्थ्यो उहाँले, तर त्यो गर्ने वातावरण नै मिलेन क्या त्यहाँ, त्यस्तो भयो।
हजुर। हजुर। भनेपछि त्यही गीत गाउन केही लाग्यो भनेर काठमाडौँ आउनुभयो जब छोडेर?
म त गीत गाउन नै भनेर आएको। घरमा चाहिँ म जर्नलिजम पढ्छु भनेर घरबाट आएँ।
ढाँट्नुभयो।
एडमिसन चाहिँ यता म्युजिकमा गरेँ। म्युजिकबाट सुरु गरेपछि एक वर्षमै अब दोहोरीतिर काम गर्नु थालेँ होइन। दोहोरीमा काम गरेपछि त घाँटी त बिहान उठ्नै नसकिने हुन्छ, अनि कहाँबाट अब रियाज म्युजिक क्लास त त्यसपछि छोडिदियो।
हजुर।
अनि यसो सङ्गीतको नर्मल नलेज होइन, सुर अनि अब नर्मल स्केलहरू अनि हार्मोनियम बजाउन, आफूलाई गीत आफूले गाउने गीतहरू बजाउन सक्ने सम्म भइयो।
हजुर। हजुर।
त्यहाँबाट उता चाहिँ गर्न सकिएन, टाइम नै मिलेन।
त्यति सक्नु पनि ठुलो कुरा हो।
त्यति आफूले गाउने गीतहरू चाहिँ मजाले बजाएर गाउन सक्छु मैले।
हजुर।
अनि अब अलिकति यो गीतलाई यो स्केलबाट गाऊँ भन्ने सम्मको ज्ञान चाहिँ छ भनौँ न। अब बेला बेला त सुर पनि खुस्किन्छ, त्यो अब कहिले कस्तो हुन्छ नि, गीत गाउँदै जाँदाखेरि त्यो ध्यान हुँदैन, शब्दतिर ध्यान हुन्छ।
हजुर।
अनि त्यो सुर खुस्किने बानी चाहिँ रियाज गर्दै गएपछि घट्दै जान्छ कि।
हजुर, केही सिक्दै पनि गइन्छ नि त, पक्कै पनि केही कुराले केही पनि सिकाउँछ।
हजुर हजुर,
अब कुरा गर्दै जाँदा हजुरको बालापनको चाहिँ कुनै रमाइलो क्षणहरू केही याद छ हामीलाई जो सेयर गरिदिन्छ?
मेरो त एकदम रमाइलो थियो क्या बालापन।
होइन, जसले चाहिँ
अब हामी भनेको मेन भनेको गाउँमा अब बाख्रा चराउनु जाने, अनि हिउँदभरि चाहिँ एकदम मजा, स्कुल पनि 1-1.5 महिना छुट्टी हुने, अनि गाउँका अब सबै केटाकेटीहरू फुटबल खेल्ने, बाख्रा चराउनु जाँदाखेरि त्यो बालापन त एकदम रमाइलो थियो। काम चाहिँ त्यसरी गर्नु पर्थ्यो। पानी, हाम्रो पानीको एकदम दुःख थियो है। पानी चाहिँ गाग्रीमा डोकोमा हालेर बोक्नुपर्ने, बाख्रालाई घाँस काट्नुपर्ने, त्यस्तै हो गाउँले जीवन, त्यस्तै भयो। तर त्यसमै पनि इन्जोय छ क्या एकदम।
हजुर
अब अहिले त चाहेर पनि छैन। अब अस्ति घर गएको, घरमा गाउँ गएको, अब घरै छैन, सबै लडिसक्यो होइन गाउँको त। अनि गाउँका साथीभाइ पनि कोही छैनन्, बुढा बुढा हजुरबाहरू दुई चार घर। त्यो देख्दा चाहिँ एकदम नरमाइलो फिल भयो क्या। त्यत्रो जग्गा जमिन है गाउँको सबै बाँझो भएको छ। अब त्यहाँ गएर गर्नै सकिँदैन, पानीको समस्या।
हजुर, बाजार बँदेल गाउँतिर त बाटो
त्यहाँ त सबै घर घरमै जङ्गलै भइसक्यो क्या। फेरि मान्छे नबसेपछि पुरै जङ्गल नै हुँदो रहेछ क्या, सबै छोपियो।
त्यता मात्र होइन, नेपालको अधिकांश भेगहरूमा जङ्गलै भइसकेको छ।
हजुर त्यही त। तर गाउँ सम्झिँदा चाहिँ एकदमै मन कस्तो हुन्छ क्या, त्यहीँ गएर गर्न पाएँ होइन, एउटा दुईवटा साथीहरू म जस्तै सोच्ने भइदिया भए केही हुन्थेन क्या। सिजनको बेला जाने, काम गर्ने, अनि बरु काठमाडौँ आउने, गीत गाउने होइन, सधैँ गर्नु पनि त पर्दैन।
हजुर,
तर हाम्रोमा चाहिँ मेन समस्या पानीकै छ क्या। त्यो खेती गर्नहरूलाई पनि पानी हुन्न, खाने पानी नै सुकिसकेको लगभग, त्यही भएर अलिकति गाह्रो भयो।
हजुरको पछिल्लो समयमा धेरै गीतहरू आइरहेछन् होइन?
मेरो त्यही अघि मैले गाएँ आना बट्टाको, त्यो पछि चाहिँ मैले लाइब्रेरी मात्रै गरिरहेको छु।
हजुर।
त्यति बेला मेरो च्यानल पनि अलिकति अनएक्टिभ भएर पनि होला सायद, त्यो गीतले चाहिँ भ्युज पाएन। त्यसपछि दोहोरीले अहिले राम्रै भइरहेछ,
अर्को हजुरको एकदमै चलेको गीत थियो नि।
माया गरौँला।
हजुर।
त्यो चाहिँ अब हाम्रो कमल सरगम सर उहाँको च्यानलमा छ, उहाँले लेख्नु भएको गीत हो है, गोविन्द मङ्गीको लय।
हजुर।
हाम्रो मुना कृष्ण जो हामीलाई एकदमै सपोर्ट गर्नुहुने जापानमा बस्ने दाइ दिदी हुनुहुन्छ, अनि सर्मी थापा दिदी अमेरिका, उहाँहरूले गराइदिनु भएको गीत हो। एक टुक्का गाउँछ है त।
ओके, हस्।
माछीको बास भए झैँ पानीमा बस्यो तिमी आँखाको नानीमा माया गरौँला। मै हजुरको बन्ने मन थियो भने हजुरको मरे पनि अब त स्वर्गै तरौँला। ए मै हजुरको बन्ने मन थियो भने हजुरको मरे पनि अब त स्वर्गै तरौँला। विशेष गरी एल्बमको गायक भनेर चिनाउने गीत चाहिँ यही हो मलाई।
धेरैले माया गर्नुभयो नि त गीतलाई।
हजुर, यो गीत चाहिँ एकदम माया गर्नुभयो भनौँ।
यस्तो मिठो गीत गाउनुभयो। हामी चाहिँ कार्यक्रमको अन्तिममा आइसकेका छौँ। कार्यक्रमको अन्तिममा चाहिँ दर्शक श्रोतालाई चाहिँ के भन्न चाहनुहुन्छ? अब यसरी दर्शक श्रोतालाई, अभिभावकलाई हजुरको म्यासेज।
अब खबर सेन्टर हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक श्रोता, मेरो शुभचिन्तक, मलाई माया गर्नुहुने, मैले माया गर्ने सबैलाई फेरि मेरो नमस्कार छ, धन्यवाद छ, माया गरिदिनु भएको छ। मलाई चाहिँ मेरो चाहिँ अब अन्तिममा भनाइ के छ भने मैले लाइभ दोहोरीहरू युट्युब, मेरै युट्युब च्यानलबाट ल्याइरहन्छु। एकचोटि सबिन आचार्य सर्च गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि मेरा सबै लाइभ दोहोरीहरू हेरेर माया गरिदिनु होला। पक्कै पनि केही न केही मनोरञ्जन दिने कोसिस गर्नेछु मैले दोहोरी मार्फत। र हाम्रो खबर सेन्टर हेरेर बस्नु भएको छ, यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, ताकि म जस्तै कलाकारहरूले एउटा आफ्ना भनाइहरू राख्ने, यसो बलात्कारी गर्ने ठाउँ हो यो पनि होइन, यसलाई पनि एकदम माया गरिदिनु होला। हाम्रो स्मृतिजीलाई पनि thank you so much यसरी कुरा गर्ने अवसर दिनुभयो। त्यही भएर
हजुरलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो निम्तो स्वीकारेर आउनुभयो, त्यो ठुलो कुरो हो हाम्रो लागि।
हस्, होइन त्यस्तो।
हस् त, धन्यवाद।
khabarcenter.com, सबै खबर एकै ठाउँमा।